अध्यक्ष ओलीको मानसिकता के अहिले पछिल्लो भाषणहरू हेर्नु न।
यो ओलीकै कुरा पनि मलाई अब गरिरहनु मन चाहिँ छैन होइन। जबकि उहाँ आउटगोइङ प्राइम मिनिस्टर हो, काठमाडौँको मेयरले, जस्तो काठमाडौँको मेयर रनिङ हुनुहुन्थ्यो, उहाँले कार्यावधि पुरा नगरिकन गएर ओलीका विरुद्ध म चाहिँ उम्मेदवारी दिन्छु र तपाईँलाई हराउँछु भनेर 5500 मतले होइन क्या, 49,000 मतले हराएर आएर अहिले उहाँको भन्दा आधा भन्दा कम उमेरको युवा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, त्यति भइसक्यो होइन। तर अझै यो ओलीको गनगन हामीले सुनिराख्नुपर्ने भनेको, मलाई त यो ओली टेलिभिजनमा हेर्दा मान्छेहरूले, जनताले यिनका अनुहार हेर्न चाहदैनन्, जनताले यिनको बोली सुन्न चाहैनन् भन्ने त दुनियाँलाई थाहा छ नि त। 10,000 भोट उहाँकै उसमा आएको होइन, जबकि प्राइम मिनिस्टर भएर मैले मेरो क्षेत्रमा सब काम गरेको छु भन्ने दाबी होइन कमरेड ओलीको, जबकि प्रधानमन्त्री हुँदा त देशकै मुहार फेर्नु पर्ने हो। तर उहाँले मुहार फेरेको क्षेत्रबाट पनि उहाँ एकदमै लज्जाजनक ढङ्गले पराजय भएर आउनु भयो होइन। अनि त्यहाँबाट हामी अब तपाईँको एरा सकियो, हर हिसाबले सकियो कि उमेरका हिसाबले सकियो, अभ्यासका हिसाबले सकियो। अब उहाँले प्राप्त गर्नुपर्ने उहाँको क्षमताले, उहाँको ज्ञानले अब नेपाली समाजलाई दिनुपर्ने कुरा केही बाँकी छ छैन भन्ने कुरा उहाँको अभिव्यक्तिबाट, उहाँको बडी ल्याङ्ग्वेजबाट, उहाँको कार्यशैलीबाट देखिँदैन। हामीले अस्ति फागुन 21 गते हो चुनाव हारेको, आजसम्म केन्द्रीय कमिटीको बैठक बसेको छ। बस्यो भने केन्द्रीय कमिटीको बैठकलाई चाहिँ यिनले यस्तो भजन मण्डली बनाएका छन् कि राजनीतिक कुरा बुझ्ने कम मान्छे मात्र त्यहाँ छन्। उहाँसँग असहमति राख्ने तर राजनीतिक मूल्य मान्यतामा हिँड्ने कोही मान्छे त्यहाँ अटेको छैन। यद्यपि त्यही आफ्नो भजन मण्डलीको पनि त केन्द्रीय कमिटीको बैठक राखेका छैनन्।
त्यही अल्पमतमा हुनुहुन्छ भन्ने आइरहेछ।
आज ऊ सचिवालयको बैठकमा अल्पमतमा पर्छु भनेर सचिवालयको बैठक रोकेर बस्नु भएको छ। अनि त्यहाँबाट राजनीतिक भने त समाजको मनोविज्ञानको लिड गर्ने कुरा होइन।
त्यही त तपाईँले अहिले।
आफ्नै कमिटीलाई लिड गर्न नसकेर उहाँ चाहिँ कता कता बरबराउँदै हिँड्नु भएको छ होइन। मैले एउटा अलि 5-7 सेकेन्डको सुनेको थिएँ, महिलाहरूले भोट हालेन, म त महिलाहरूलाई माया नै गर्थेँ, सम्मान नै गर्थेँ भनिरहनु भएको थियो। उहाँले गर्ने माया कहाँनिर देखाएको छ, उहाँले गर्ने सम्मान कहाँनिर देखाएको छ? उहाँले भनेको कुरा र हामीले बुझेको आजको राजनीतिमा ट्याली गर्दा कहीँनिर पनि मेल खाँदैन। उहाँ हर हिसाबले फेलियर हुनुभएको छ। अनि तपाईँको राजनीतिमा यति फेलियर भइसकेपछि नि नछोड्ने प्रवृत्तिको चाहिँ कुनै औषधि हुँदैन। हेर्नु, एमालेमा उहाँ रहिरहनु होला होइन, केन्द्रीय कमिटीमा 70% नै पुग्ला उहाँको, तर पुगेर चाहिँ हुन्छ के भन्दा त्यही गुन्डुमा पुग्ने होइन हामी, त्यहाँ निस्किनुहुन्छ उहाँ, त्यहाँ च्यासा लाउनुहुन्छ उहाँ। एकचोटि च्यासा लाउनु भएको थियो अस्ति हामीलाई, यो पूर्व केन्द्रीय सदस्य चाहिँ एमालेको चाहिँ सल्लाहकार सदस्य हुने स्वत।